नेपाल टी–ट्वान्टी लिग अन्तर्गत आइतबार भएको खेलमा लुम्बिनी अल स्टार विजयी भएको छ। टियु क्रिकेट मैदानमा लुम्बिनीले विराटनगर सुपर किङ्सलाई 3 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 158 रनको लक्ष्य पाएको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 154 रन मात्रै बनायो। विराटनगरका लागि हुसेन तलालाले सर्वाधिक 29 रन बनाए। त्यस्तै रोहित कुमार पौडेलले 25 रन, सिकन्दर राजाले 17 र अर्जुन साउदले 10 रन बनाए। पृथु बास्कोटाले 18 रन बनाए। यता लुम्बिनीका लागि किशोर महतोले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रन बनायो। दोस्रो खेलमा जित हात पारेको लुम्बिनी 4 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। हारसँगै पहिलो खेल खेलेको विराटनगर अङ्कविहीन रहेर अङ्क तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा पोखरा एभेन्जर्सलाई 5 विकेटले हराउँदै जनकपुरले सुखद सुरुवात गरेको हो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर 139 रन जोड्दै पुरा गर्यो। जनकपुरको जितमा सन्दीप जोराले अभिजित रहँदै सर्वाधिक 40 रन बनाए। पोखराका जाहिर खानले 3 तथा मौसम ढकाल र शरद विश्वाकरले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 19.4 ओभरमा अल आउट हुँदै 138 रन बनाएको थियो। डबल राउन्डमा हुने यो लिगमा 34 खेल हुनेछन्। यस लिगको विजेताले 55 लाख पाउने जनाइएको छ। त्यस्तै उपविजेताले 30 लाख र तेस्रो हुनेले 10 लाख र चौथो हुनेले 5 लाख पाउनेछन्। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ।